नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँलाई यस्तो विषयवस्तुमा चर्चा परिचर्चा गर्न चाहन्छु। केवल तपाईँ बन्दै हुनुहुन्छ 51 दिन जीवनको चमत्कारिक परिवर्तन। यहाँलाई सुन्दाखेरि अचम्म लाग्न सक्ला। हो, तपाईँको राशिको स्वामी शुक्र ग्रह परम उच्च राशिमा, त्यो पनि 51 दिन रहँदै गर्दाखेरि तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँ जीवनको सबैभन्दा बढी भाग्यमानी एउटा व्यक्तित्वमा तपाईँ रहँदै गर्नुहुनेछ। जुन कलियुगमा जमन मेजर कारक ग्रह, दुई शक्तिशाली कारक ग्रहहरूमध्येको सबैभन्दा महत्त्वपूर्ण प्रकारको शक्तिशाली कारक ग्रह, भोग विलासिताको प्राप्त गर्न सक्ने यहाँको कारक ग्रह, सम्पूर्ण प्रकारको सफलताहरू प्राप्त गर्न सक्ने यहाँको कारक ग्रह, शिक्षामा सफलता गर्न सक्ने यहाँको कारक ग्रह, यहाँको लागि वैदेशिक यात्रामा सफलता गर्न सक्ने कारक ग्रह, धन सम्पत्तिसँग सम्बन्धित विषयवस्तुमा सफलता प्राप्त गर्न सक्ने कारक ग्रह, प्रेम प्रसङ्गमा सफलता प्राप्त गर्न सक्ने कारक ग्रह, दाम्पत्य जीवनलाई सुन्दर बनाउन सक्ने एउटा कारक ग्रह, र ट्राभल सम्बन्धी, घुमफिर सम्बन्धी, सेयर बजारसँग सम्बन्धित होइन, यहाँको लागि चिट्टाहरू महत्त्वपूर्ण प्रकारका परिस्थितिहरू प्राप्त गर्न सक्ने यहाँको कारक ग्रह, व्यवसायसँग सम्बन्धित सफलता प्राप्त गर्न सक्ने कारक ग्रह, शिक्षासँग सम्बन्धित प्राप्त गर्न सक्ने कारक ग्रह, त्यस्तो खालको कारक ग्रह जुन शुक्र ग्रह तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी कारक ग्रह परम उच्च रहँदै गर्दाखेरि तपाईँ एकदम धेरै भाग्यमानीमा एउटा पर्न सक्ने महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ रहनै गर्नुहुनेछ। त्यो भएको हुनाले यहाँको लागि कहिलेबाट भन्ने लाग्न सक्ला। यहाँको लागि यही 2081 सालको माघ महिनाको 17 गतेदेखि यहाँको लागि चैत महिनाको 8 गतेसम्म भने शुक्र ग्रह परम उच्च राशिमा रहँदै गर्दाखेरि तपाईँको जीवनमा काया पलट मचिनेवाला छ। जीवनमा सबैभन्दा प्राप्त गर्नै नसकेको सफलताहरू तपाईँले पाउन सक्नुहुनेछ। तपाईँको लागि यो जीवनको पट्टि पाटो चाहिँ जीवन एउटा चम्किन सक्ने एउटा त्यो मोती जस्तो एउटा हिरा जस्तो त्यस्तो एउटा चमकदार त्यस्तो खालको जीवनको एउटा तत्त्व चाहिँ तपाईँले ग्रहण गर्नुहुनेछ। त्यो एउटा बाटो तपाईँले पहिल्याउनु हुन सक्नेछ। आज यही विषयवस्तुमा रहेर तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि चर्चाहरू आजको भिडियोमा गर्न चाहन्छु। आउनुहोस्, यहाँले यो भिडियोलाई जति सक्दो धेरै लाइक गरिदिनु होला, किनभने यो मेरो च्यानललाई एक लाइक अनिवार्य रूपबाट गरिदिनु होला। अरू केही मैले तपाईँलाई केही अपेक्षा राखेको छैन, तर तपाईँको लागि यो विषयवस्तुहरू कतिपय आगामी दिनमा कस्ता खालका भिडियोहरू ल्याउन उपयुक्त रहन सक्छन्, त्यो प्रकारको सुझाव सल्लाह पनि तपाईँले राखिदिनु होला। प्लिज एक लाइक अनिवार्य रूपबाट गरिदिनु होला, यो कन्जुसाइ नगरिदिनु होला। आफ्ना साथीभाइलाई सकभर यहाँको लागि 5जना मान्छे होस्, 10जना मान्छे होस्, 20जना मान्छे होस्, म्यासेन्जरमा पनि सेयर गरिदिनु होला। फेसबुकमै तपाईँले आफ्नो फेसबुकमै पोस्ट गर्न सक्नु भएन भने पनि म्यासेन्जरमा प्लिज यति मात्रै भने पनि तपाईँले सेयर गरिदिनु होला। यो च्यानललाई तपाईँले जति सक्दो धेरैभन्दा धेरै माझमा पुर्याइदिनुहोस्। यति मात्रै तपाईँलाई मैले अपेक्षा राख्न चाहन्छु। केही समय पश्चात यहाँको लागि विभिन्न प्रकारका रोचक खालका विषयवस्तुकोपट्टि पाटोमा प्रत्यक्ष तरिकाले जोडिएर यहाँको लागि बहस गर्न सक्ने विषयवस्तुहरू पनि तपाईँलाई यही थलोबाट बनाउँदैछु। त्यो कुरा पनि मैले निरन्तर अभ्यासमा गरिरहेको परिस्थिति छु र यहाँको लागि अब चर्चा गर्न चाहन्छु। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँ एउटा यस्तो खालको राशि हो, कलियुगको सबैभन्दा एउटा महत्त्वपूर्ण एउटा भाग्यमानीमा पर्न सक्ने एउटा त्यस्तो राशि हो तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू। तपाईँको जीवनमा आमूल प्रकारको परिवर्तनहरू प्राप्त गर्दै गर्नुहुनेछ। तपाईँ एउटा यति भाग्यमानीमा रहनुहुनेछ कि 2081 साल यहाँलाई त्यो पनि माघ महिनाको 17 गतेबाट चैत महिनाको 8 गतेसम्ममा, त्यो पनि आम्दानीको स्थानमा, आम्दानीको घरमा यहाँ देख्नुहुनेछ। तपाईँको राशिको स्वामी भनेको शुक्राचार्य हुन्। तपाईँको राशिको स्वामी शुक्र ग्रह हो। त्यो पनि कहाँ गएर बस्दैछ? आफ्नो घरबाट यहाँको लागि 11 हाउसमा, त्यो पनि मीन राशिमा परम उच्च हुँदै गर्दाखेरि यहाँको लागि महत्त्वपूर्ण प्रकारको सफलताहरू तपाईँको लागि रहने गर्दछ। तपाईँ यो मानेमा राम्रो राम्रो खालको परिणामहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। कुण्डलीको सारा चार भागमध्येको एउटा महत्त्वपूर्ण प्रकारको स्थान हो, त्यो एउटा शुभ फल पाउने स्थान हो यो 11औं स्थान। 11औं स्थानमा शुक्र ग्रहसँगै गएर राहु ग्रह पनि गएर बसेको छ। राहु ग्रहको लागि यो पोजिसन पनि एकदम धेरै राम्रो हो। सबैतिरबाट त्यो चतुरपनहरू, त्यो खेलाडी अथवा त्यो विभिन्न प्रकारको सफलताहरू प्राप्त गर्न सक्ने एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँ पर्दै गर्नुहुनेछ। जीवन तपाईँको लागि सबैतिरबाट आय आम्दानीका कुराहरूकोपट्टि पाटो किन नहोस्, सबै कुराकोपट्टि पाटोबाट तपाईँ सफलताहरू प्राप्त गर्दै गर्नुहुनेछ।
यहाँको लागि महत्त्वपूर्ण प्रकारका विशेषताहरू राख्न चाहन्छु, किनभने तपाईँको लग्नको स्वामी नै उच्च रहनु भनेको तपाईँले अत्याधिक धेरै सफलता पाउनु हो। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी उच्च रहनु भनेको बिरलै मान्छेले पाउन सक्ने एउटा त्यो महत्त्वपूर्ण प्रकारको भाग्यशालीमा पर्न सक्ने एउटा व्यक्तित्वहरूमध्ये तपाईँ एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्व हो। तपाईँको जीवनको बढी पाटोहरू धेरै कुराले गर्दाखेरि परिवर्तनहरू हुनेवाला छन्। तपाईँको राशिको स्वामी उच्च रहनु भनेको यहाँको लागि अत्याधिक धेरै फल पाउनु, अर्थात् यो समयको बढी पाटोमा हेर्नु पर्दाखेरि तपाईँलाई शुक्र ग्रह फेरि जम्मा बिरलै मात्रामा बहन सक्ने खालको समय परिस्थिति हो। शुक्र ग्रह परम उच्च रहन सक्नु। फेरि यहाँलाई अङ्क ज्योतिषबाट हेर्नु पर्दाखेरि जम्मा 51 दिन शुक्र ग्रह उच्च राशिमा गएर विराजमान रहने गर्दछन्। अङ्क ज्योतिषमा 51 भनेको चाहिँ यहाँको लागि 6 हो। 6 भनेको चाहिँ यहाँको लागि अङ्क ज्योतिष हिसाबमा हेर्नु पर्दाखेरि शुक्र ग्रह हो, त्यो पनि शुक्र ग्रहको भूमिका नै रहन सक्नु। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी शुक्र ग्रह रहनु, फेरि शुक्र ग्रह उच्च राशिमा बसेर 11 हाउसमा रहनु, त्यो पनि तपाईँको लागि फेरि जम्मा 51 दिन शुक्र ग्रह चाहिँ उच्च राशिमा रहनु, त्यो पनि शुक्रकै अङ्क पर्नु। यो मानेमा पनि तपाईँको लागि जीवनमा चाहिँ जीवनले छुट्टै प्रकारको आमूल परिवर्तनहरू तपाईँको जीवनले प्राप्त गर्न सक्नेछ। तपाईँ यसभन्दा अगाडिको विषयवस्तुमा तपाईँ वर्षौँदेखिको प्राप्त गर्दै नगरेको सफलताहरू तपाईँ खोजीमा रहनुहुने थियो, त्यो पर्खाइमा रहनुहुने थियो, त्यो प्राप्त गर्न सक्दै सक्नु भएको थिएन भने तपाईँको लागि यहीपट्टि पाटो, यही समय जीवनको एउटा त्यो प्लेटफर्म, जीवन बदलिन सक्ने त्यो काँचुलीको एउटा त्यो एउटा परिस्थितिको रूपहरू लिन सक्नेछ। तपाईँको लागि यो समयको पट्टि पाटो एउटा जीवनको भर्याङ बनेर आउन सक्नेछ। त्यो माने पनि तपाईँको जीवनको पट्टि पाटो बदलिन सक्ने खालको वातावरण तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँ रहँदै गर्नुहुनेछ। यहाँलाई यही विषयमा चर्चा गर्न चाहन्छु, वैदेशिक स्थानका कुराहरूको पट्टि पाटोमा के कस्तो खालको योगहरू रहन सक्छ। शुक्र ग्रह भलै सम्बन्धीको पट्टि पाटोमा हेर्नु पर्दाखेरि शुक्र ग्रह जब उच्च राशिमा रहेर विराजमान रहने गर्दछन्, तपाईँ भरसक तपाईँको व्यक्तित्वको लागि कुनै न कुनै प्रकारका विषयवस्तुको ट्राभलका योगहरू बढ्न सक्छन्। यो 51 दिनको पट्टि पाटो कहिलेबाट भन्ने लाग्न सक्ला, माघको 17 गतेबाट यहाँको लागि चैत महिनाको 8 गतेसम्मको पट्टि पाटो, चाहे तपाईँ प्लेनको यात्रा होस्, चाहे तपाईँ गाडीको यात्रा होस्, कुनै कुनै प्रकारका विषयवस्तुको यात्राहरू तपाईँको लागि यो समयपट्टि पाटोमा तपाईँ वृष राशि भएका प्रिय महानुभाव तपाईँलाई बनाउँछ यसले। त्यो मानेमा तपाईँ एउटा विदेशको यात्राहरू तपाईँ गर्न सक्नुहुनेछ, वा तपाईँ कुनै यो खालकोपट्टि पाटोले विदेशको यात्रा पनि नहोला, तपाईँ कुनै ठाउँमा जानुपर्ने हुन्छ। महत्त्वपूर्ण प्रकारको सफलताहरूको लागि तपाईँमा त्यो परिस्थितिकोपट्टि पाटोमा सामेल हुँदै गर्नुहुनेछ। तपाईँ महत्त्वपूर्ण प्रकारको व्यक्तित्वको लागि तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। जीवनको एउटा अहिलेसम्मको पट्टि पाटोमा भेट्दै नभेटेको, अहिलेसम्मको पट्टि पाटोमा सफलताहरू पाउँदै नपाएको त्यस्तो सफलताको पट्टि पाटोमा तपाईँ सहभागी हुँदै गर्नुहुनेछ। जीवन बदलिन सक्ने त्यो एउटा जागिरको रूपबाट होस्, चाहे तपाईँ त्यो एउटा कुनै एउटा मनोरञ्जनको पट्टि पाटोमा जम्का भेट हुन सक्ने खालको पट्टि पाटोको कुरा किन नहोस्, देश विदेशको यात्रा गर्न सक्ने एउटा त्यो महत्त्वपूर्ण प्रकारको समय परिस्थितिको लागि किन नहोस्, तपाईँको लागि त्यो समयको पट्टि पाटो जीवन बदलिन सक्ने त्यो एउटा परिस्थितिको माध्यमबाट तपाईँलाई एउटा यात्राको भूमिकाहरू यो 51 दिनको पट्टि पाटोमा तपाईँलाई अवश्य पनि बनाउनेछ। त्यो मानेमा तपाईँको जीवन धन्य रहन्छ। त्यसैले गर्दाखेरि तपाईँ यदि वैदेशिक सम्बन्धीका कुनै पनि प्रकारका परिस्थितिका योगहरू तपाईँ अब यहाँको लागि इमिडिएटली चालिहाल्ने खालका परिस्थितिहरू तपाईँले राख्दै गर्नुहुनेछ भने प्लिज तपाईँ यहाँको लागि जब पुस महिना सकिन्छ, जब तपाईँको लागि यो माघ महिना आरम्भ भएको परिस्थिति छ र यही समयको परिस्थितिबाट यही बिन्दुबाट तपाईँ इमिडिएटली अगाडि बढाइहाल्नुहोस्। तपाईँको भिसा कुनै पनि परिस्थितिबाट लाग्नुपर्ने र तपाईँको लागि रिजेक्ट हुनुपर्ने भन्ने परिस्थिति बिल्कुल छैन। ग्रह गोचरले यही नै भन्छ। तर तपाईँको जन्मपत्रिकामा के कस्ता खालको ग्रह गोचर चलेको छन् त्यो तपाईँको हेर्नुपर्ने हुने हुन्छ। तर पनि तपाईँ यदि पढाइकोपट्टि पाटोबाट सम्पूर्ण प्रकारका आफ्नो डकुमेन्टहरू, सम्पूर्ण परिस्थितिका कुराहरू पुरा भइसकेका परिस्थितिहरू छन्, तपाईँ सबै कुराहरूबाट योग्य हुनुहुन्छ भने समय परिस्थितिबाट हुनुहुन्छ भने अब तपाईँको लागि तपाईँले भिसा एप्लाई गर्दाखेरि तपाईँ नलाग्नु पर्ने भन्ने कारण कुनै पनि प्रकारको परिस्थिति कारणहरू छैन। त्यो मानेमा तपाईँलाई वैदेशिक यात्रा सम्बन्धीको भिसाहरू लाग्ने गर्दछ। यहाँको लागि अब धन सम्पत्तिका विषयमा चर्चा गर्न चाहन्छु। तपाईँको शिर बलियो हुनुको, तपाईँको खप्पर बलियो हुनु भनेको नि त्यो सबै कुराहरू प्राप्त गर्नु, चाहे त्यो तपाईँ धन सम्पत्तिका कुराहरू हुन्, चाहे यो भौतिक यो विलासिताका विषयमा प्राप्त गर्न सक्ने महत्त्वपूर्ण प्रकारको सफलताहरू नै किन नहुन्, जुनसुकै सफलताहरू पनि तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। त्यो मानेको पट्टि पाटोमा पनि तपाईँको जीवन बदलिन सक्ने महत्त्वपूर्ण प्रकारको व्यक्तिमा तपाईँ पर्दै गर्नुहुन्छ। धन सम्पत्तिहरू यहाँको लागि विभिन्न प्रकारका माध्यमबाट तपाईँले धन सम्पत्तिहरू आउन सक्छन्। यहाँको लागि बोलीकोपट्टि पाटोबाट बोलेर खान सक्ने यहाँका विशेषताबाट पनि तपाईँलाई धनै आउन सक्दछन्।
जुनसुकैपट्टि बाटोबाट हुन्छ भने फसेका धनहरू तपाईँलाई उठ्न सक्दछन्। जीवनको बढी पाटोमा तपाईँले यो खालको बढी पाटोमा आफ्नो स्यालेरीहरू वृद्धि रहन सक्ने खालका समय परिस्थितिहरू पनि तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बन्न सक्छन्। यस्ता खालका सफलताहरू पनि तपाईँले प्राप्त गर्न सक्ने खालको समय परिस्थितिहरू तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू तपाईँलाई बनेको परिस्थिति छ। कुनै पनि प्रकारको परिस्थितिको बढी पाटोमा तपाईँको लागि धनको आर्थिक बढी पाटोको खाँचो तपाईँको लागि यो समयमा रहने गर्दैन। तपाईँले महत्त्वपूर्ण सफलताहरू तपाईँले अनिवार्य रूपबाट तपाईँले पाउनुहुन्छ नै हो। त्यो माने पनि तपाईँको जीवन परिवर्तन हुन सक्ने महत्त्वपूर्ण प्रकारको परिस्थिति, महत्त्वपूर्ण प्रकारको सूचक तपाईँको लागि बनिरहेको अवस्था भने एकदमै धेरै जरुरी छ। त्यो मानेमा पनि तपाईँको परिस्थितिको पाटोहरू जीवनको एउटा बदलिन सक्ने महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। त्यो मानेले पनि तपाईँलाई जीवनहरूमा राम्रो बनाउन सक्नेछ। अब यहाँको लागि चर्चा गर्न चाहन्छु प्रेम प्रसङ्गको यो मामिलामा। प्रेम प्रसङ्गको मामिलामा यहाँलाई चर्चा गर्नुभन्दा पहिला शुक्र ग्रह यहाँको लागि प्रेम सम्बन्धीकै कारक ग्रह हो र जुन प्रेममा पाउनुपर्ने खालका विभिन्न प्रकारका सफलताहरू हुन्छ नि, हो त्यो सफलताहरू तपाईँ वृष राशि भएका प्रेममा तपाईँले पाउँदै गर्नुहुनेछ। तब जब तपाईँको लागि तपाईँको शिर नै उच्च हुने गर्दछ, तपाईँ एउटा यस्तो व्यक्ति हो वृष राशिमा चन्द्रमा ग्रह परम उच्च हुने गर्दछन्, त्यो नि पराक्रम स्थानको मालिक लग्नमा आएर उच्च हुने गर्दछन् वृष राशि भएका प्रिय महानुभाव। त्यो पनि फेरि तपाईँको लागि चन्द्रमा पनि उच्च रहनु, फेरि तपाईँको राशिको समय पनि उच्च रहनु भनेको तपाईँ जति एकदम भाग्यमानी व्यक्ति अरू जो कोही पनि रहँदैन। किन भन्दाखेरि फेरि समयपछिबाट सूर्य ग्रहले फेरि नवौँ स्थानबाट गोचर गर्नु, दशौँ स्थानमा गोचर गर्नु र फेरि 11 स्थानमा पनि गोचर गर्नु, यो मानेमा पनि तपाईँको जीवन पक्का पनि बदल्न सक्ने महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ पर्ने हो। त्यो भएर तपाईँले धन सम्पत्ति प्राप्त गर्ने, यहाँलाई प्रेम प्रसङ्गको मामिलामा तपाईँ सफल रहन सक्ने होइन, यस्ता परिस्थितिका योगहरू तपाईँले प्राप्त गर्नुहुनेछ। तपाईँ प्रेम प्रसङ्गमा पनि तपाईँ सफल बन्न सक्ने खालको समय परिस्थितिहरू तपाईँलाई बनिरहेको अवस्थाहरू छ। तपाईँ चाहे जुनसुकै व्यक्तित्वपट्टिबाट जुनसुकै फिल्डबाट तपाईँ अगाडि बढ्दै गर्नुहुनेछ भने तपाईँ धेरै कुराले गर्दा सफलताहरू पाउनुहुनेछ नै हो। तपाईँले यसभन्दा अगाडिकोपट्टि बाटोमा जति काम गर्दा पनि, जति कतिपय कुराहरू मिहिनेत गर्दा पनि त्यो सफलताहरू तपाईँले प्राप्त गरिरहनु भएको छैन भने तपाईँको लागि यतिसम्मको परिस्थिति बनेको छ कि यहाँको लागि विभिन्न सबैभन्दा महत्त्वपूर्ण प्रकारको राजयोगहरू तपाईँलाई बनेको परिस्थिति छ। लाभ स्थानको समय लग्नमा आएर बस्छ देवगुरु बृहस्पति, यति बेलाको समयमा गएर यहीँ छन् बृहस्पति। यो स्थानको समय लाभ स्थानमा गएर बस्छ भने यहाँको लागि तपाईँको जीवनको बाटो चमत्कारिक परिवर्तन यही मानेमा भन्छ। तपाईँको जीवन यो मानेमा पनि तपाईँलाई रहने गर्दछ र तपाईँलाई महत्त्वपूर्ण प्रकारको धन सम्पत्तिहरू आउन सक्छ। यस्तो खालको समयपट्टि बाटोमा तपाईँको लागि कुनै पनि ढङ्गका तपाईँलाई चिट्ठाहरू, उपहारहरू होइन, केही महत्त्वपूर्ण प्रकारका विषयवस्तुहरू तपाईँलाई पर्न सक्ने एउटा महत्त्वपूर्ण व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। यहाँको लागि विभिन्न प्रकारका विलासिताका योग हुन्छ नि, चाहे त्यो भौतिक खालका यो विलासिताको बढी पाटोमा मनोरञ्जन सम्बन्धीका केही सम्बन्धीका महत्त्वपूर्ण प्रकारका काम कार्यहरूका खालका विषयवस्तु पनि किन नहुन् होइन, सबै प्रकारका विषयवस्तुहरू तपाईँलाई प्राप्त गर्न सक्ने खालको पाटो रहन सक्छ। चाहे तपाईँ दाम्पत्य जीवनसँग जोडेर अगाडि बढ्नु भएको केस छ भने पनि तपाईँको लागि चाहिँ त्यस्तो खालको एउटा परिस्थितिहरू तपाईँलाई आउने गर्दछ कि चाहे तपाईँलाई जीवन साथीबाट होस्, चाहे तपाईँ जीवन सङ्गिनीबाट जोडेका विषयवस्तुबाट होस्, कुनै पनि सेक्टरबाट त्यो तपाईँको लागि चाहिँ धन धान्य र यहाँको लागि लक्ष्मीको विशेष प्रकारको कृपाहरू तपाईँको लागि रहने गर्दछ। तपाईँ वृष राशि भएका प्रिय महानुभाव, तपाईँले सबै कुराहरू कतिपय कुराहरू दुःख झेलो गरे, कतिपय कुराहरू सम्पत्ति पनि जोडिसक्नु भएको परिस्थिति छ अथवा काम गरिरहनु भएको सम्पत्ति जोडेर राख्नु भएको छ, तर त्यसलाई सही ठाउँमा गएर युटिलाइज गरौँ भन्ने खालको समय परिस्थिति छ भने पनि तपाईँको लागि माघ महिना, यहाँको लागि फागुन महिना, चैत महिना तपाईँको जीवन बदलिन सक्ने त्यो मानेको तपाईँको लागि जीवनको एउटा सबैभन्दा गोल्डन टाइम यही समय हो। यही समयमा तपाईँ चाहे तपाईँ घर जग्गा जमिन किन्न चाहनुहुन्छ किन्नु होला होइन, चाहे तपाईँ सवारी साधन किन्न चाहनुहुन्छ किन्नु होला, चाहे तपाईँ जागिर खान चाहनुहुन्छ खानु होला। त्यो अवसर तपाईँको लागि नै ल्याउनेछ ग्रहले। धर्म कर्म अध्यात्म सम्बन्धीको काम कार्य कतिपय कुराहरू गर्न चाहनुहुन्छ सफलता पाउनुहुनेछ। जीवनको सबैभन्दा सफलताहरू तपाईँले पाउँदै गर्नुहुनेछ। यहाँको लागि भाग्यमा एउटा त्यो नयाँ प्रकारको वेहरू, त्यो तरङ्गहरू, अहिलेसम्मको बढी पाटो वेहरू, बाटोहरू, त्यस्ता भऱ्याङ रूपीहरू, त्यो एउटा जुन गोरेटोहरू तपाईँले प्राप्त गर्नुभएको छैन पाउनुहुनेछ। शिक्षामा सफलता पाउनु भएकै छैन अहिलेसम्मको बढी पाटोमा, अवश्य पनि पाउनुहुनेछ। त्यो परिस्थितिको मामिलामा पनि तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको लागि यो जीवन बदल्न सक्ने एउटा भूमिकाको माध्यम तपाईँलाई बनिरहेको अवस्थाहरू भने एकदम जरुरी छ। त्यो भएर तपाईँको लागि कुनै न कुनै ढङ्गबाट तपाईँकोपट्टि पाटो चाहिँ केही न केही सकारात्मक प्रकारको परिस्थितिहरू यो समयको पट्टि पाटोमा जरुर रहने गर्दछन्। जीवनको बाटो जुनसुकै सफलताहरू हुन्छ नि, तपाईँलाई बैङ्क सम्बन्धी कतिपय विषयवस्तुबाट तपाईँलाई कर्जाका कतिपय कुराहरू फाइनेन्सियली हिसाबका विषयवस्तुको आवश्यकता परेका छन्, ती कुरा पनि तपाईँको जीवनको बढी पाटोमा पुरा हुने समय तपाईँलाई आइरहेको परिस्थिति छ। त्यो खालेको परिस्थितिले राम्रो बनाउन सक्छ। तपाईँ कुनै कुनै ढङ्गबाट तपाईँ ट्राभल गर्दै गर्नुहुनेछ नि, ट्राभल सम्बन्धीको कुरामा तपाईँ रहनुहुन्छ, सफलै रहन सक्नुहुन्छ। इम्पोर्ट एक्सपोर्टसँग सम्बन्धित व्यापार बिजनेस गर्नुहुन्छ, सफलता नै तपाईँले प्राप्त गर्नुहुनेछ। त्यो माने पनि तपाईँ सफलता प्राप्त गर्न सक्ने महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। किन शुक्र ग्रहले यहाँलाई चाहिँ फेन्सी सम्बन्धीका, मनोरञ्जन सम्बन्धीका, यहाँलाई विभिन्न प्रकारका त्यो सुन्दरताहरूको पट्टि पाटोहरू, डिजाइनहरू, आर्टहरू, यस्ता खालका फिल्डको पट्टि पाटोमा पनि तपाईँ वृष राशि भएका प्रिय महानुभाव तपाईँ रहँदै गर्नुहुन्छ भने जीवनले एउटा छुट्टै प्रकारको एउटा परिवर्तन, छुट्टै प्रकारको एउटा कायापलट तपाईँको जीवनमा प्राप्त गर्ने गर्दछ। शुक्र ग्रहले तपाईँले यदि मेडिकल लाइन सम्बन्धीको पट्टि फिल्डमा तपाईँ रहनुहुनेछ भने पनि तपाईँलाई धेरै कुराले सफलता प्राप्त गर्नुहुनेछ। तपाईँ वृष राशि भएका प्रिय महानुभाव, तपाईँ शिक्षण पेसामा तपाईँ आबद्ध रहनुहुन्छ भने पनि तपाईँको पट्टि पाटो अत्याधिक धेरै सफलताहरू बनेको अवस्था छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँले यो वर्षको लागि यही समयपट्टि पाटो कहिलेबाट भन्दाखेरि माघको 17 गतेबाट यहाँको लागि चैतको 8 गतेभित्रको समयपट्टि पाटो तपाईँ बदलिन सक्ने, तपाईँ शिक्षाको बढी पाटोको एउटा ढोकाहरू खोलिन सक्ने, तपाईँको पढाइ लेखाइको बढी पाटोमा अरूलाई पनि गएर जित्न सक्ने, वा जीवनको बढी पाटोमा तपाईँ कुनै पनि प्रकारको परिस्थितिबाट तपाईँ ग्याप भएर बसिरहनु भएको थियो भने तपाईँ यही समयको बढी पाटोमा तपाईँ कुनै कुनै प्रकारको फिल्डमा तपाईँ आबद्ध रहन सक्ने, त्यो आर्थिकपट्टि पाटो, धन सम्पत्तिको पट्टि पाटो जोडिनको लागि त्यो तपाईँको लागि समय परिस्थिति चाहिँ माध्यम बनेर आउन सक्ने खालको परिस्थितिहरू, भूमिकाहरू एकदम धेरै रहिरहेको अवस्था पनि तपाईँको माझमा सेयर गर्न चाहन्छु, राख्न चाहन्छु। त्यसै गरी यहाँको लागि व्यवसायहरूमा तपाईँ अति धेरै सफलताहरू प्राप्त गर्नुहुनेछ। किनभने शुक्र ग्रहलाई त एउटा शुक्र ग्रह उच्च रहनु भनेकै सबै कुराहरू त्यो चतुरपन हो, त्यो सवारी साधनका कुराहरू प्राप्त गर्न सक्ने, ज्ञानका क्षेत्रहरूमा पनि, विद्या बुद्धि विवेकका क्षेत्रहरूमा पनि तपाईँ अरूभन्दा एक कदम अगाडि नै रहन सक्ने खालको व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। त्यो माने पनि तपाईँलाई सफलता छ। शिक्षाको क्षेत्रमा त झन् तपाईँलाई एकदम धेरै परिवर्तनको परिस्थितिहरू रहनेवाला छ। चाहे तपाईँ नर्सिङपट्टि पाटोमा रहनुहुन्छ, सफलतै प्राप्त गर्नुहुनेछ। चाहे तपाईँ इन्जिनियरिङ क्षेत्रमा रहनुहुन्छ, सफलतै प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ कुनै प्रकारको फिल्डको शिक्षा सम्बन्धी टिचर अथवा टिचिङ प्र्याक्टिस रहनुहुन्छ, सफलतै प्राप्त गर्नुहुनेछ। तपाईँ कुनै प्रकारको कन्सल्टेन्सीहरू खोलेर बस्नुभएको छ, त्यो विषयवस्तुमा तपाईँ आफ्ना क्लाइन्टहरूलाई कति खुसी बनाउन सक्छु, कतिको प्रकारको आफ्नो काम, आफ्नो व्यवसायलाई माथि उचाल्न सक्छु भन्ने खालको विषयवस्तु छ, त्यो पनि तपाईँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ यो समयको बढी पाटोमा कुनै कुनै तरिकाले गर्दा तपाईँ लोकसेवामा आबद्ध रहनुहुन्छ भने तपाईँको जीवन परिवर्तन गर्न सक्ने, तपाईँको जीवनको बढी पाटो चाहिँ बदलिन सक्ने एउटा व्यक्तित्वको रूपबाट तपाईँ रहनुहुनेछ। त्यो माने पनि तपाईँलाई समय परिस्थिति अत्याधिक धेरै राम्रो खालको समय परिस्थितिहरू बनिरहेको अवस्थाहरू छ। तपाईँ त्यो माने पनि तपाईँको धन्य रहन सक्नुहुनेछ। त्यही भएर तपाईँको लागि यो समयको बढी पाटोमा शुक्र ग्रह उच्च रहँदा के के गर्न सक्नुहुनेछ भन्दाखेरि तपाईँले यसपछिको बढी पाटोमा, यसभन्दा अगाडिको बढी पाटोमा गुमाएको धनहरू, यति खालका विषयवस्तुहरू प्राप्त गर्नको लागि सबैभन्दा सहज खालका वातावरणहरू तपाईँलाई बन्न सक्दछन्। त्यो समय छ तपाईँको लागि, भाग्य छ भन्दैमा दोकामा दुध धोएर त अट्दैन, तर पनि त्यो विषयवस्तु प्राप्त गर्नुलाई त्यही अनुसारको तपाईँ मेहनत गर्नुहोस्, अभ्यास गर्नुहोस्, ग्रहले तपाईँलाई सफलताहरू अवश्य पनि दिन सक्नेछ। जागिर खाएकै खानु आएकै छैन, त्यो तपाईँ बस्तीकोपट्टि पाटोमा गइरहेको परिस्थिति छ। अब भने त्यही समय तपाईँलाई सबैभन्दा सफलता लिएर ग्रह गोचरले आइरहेको परिस्थिति छ। कुनै कुनै ढङ्गका सफलताहरू तपाईँले यो पट्टि पाटोमा अघि पछि प्राप्त गर्दै नगरेका सफलताहरू तपाईँले यो समयमा प्राप्त गर्न सक्ने हो। यो समयको बढी पाटो तपाईँ शून्यबाट हिरो बन्न सक्ने खालको बढी पाटो हो। तपाईँ जीवनको बढी पाटोमा कुनै प्रकारको तपाईँको बढी पाटोमा न कुनै प्रकारको परिस्थिति केही थिएन भनेको तपाईँ आफ्नै ज्ञानहरू, आफ्नै विद्याहरू, आफ्नै बुद्धि विवेकहरू प्रयोग गरेर तपाईँ अगाडि बढ्न सक्ने। तपाईँ यदि कुनै प्रकारको कलाकारिताको बढी पाटोमा रहनुहुन्छ भने तपाईँ यो खालको विषयवस्तुको बढी पाटोमा, कुनै फिल्डको बढी पाटोमा गएर तपाईँ आफै प्रतिस्पर्धा गर्नुहोस्, तपाईँ एकदम धेरै उच्च सम्मान प्राप्त गर्न सक्ने, उच्च प्रकारको त्यो लेभलमा तपाईँ पुग्न सक्ने, फर्स्ट र सेकेन्डहरू हुन सक्ने वा विजय प्राप्तहरू गर्न सक्ने, त्यो सम्मानित हुन सक्ने, तपाईँको मूल्याङ्कन, तपाईँको सिपको, तपाईँको कलाको, त्यो स्वरको, हरेक कुराको त्यो चाहिँ तपाईँको लागि चाहिँ ग्रहले तपाईँलाई परिस्थितिहरू निर्माण गर्नेवाला छन्। त्यो माने पनि तपाईँको जीवन धन्य छ। तपाईँको जीवनमा परिवर्तनै परिवर्तनका योगहरू लिएर आइरहेको परिस्थिति छ। जम्मा 51 दिन, 51 भन्ने बित्तिकै अङ्कगणितमा तपाईँले जुन कुराहरू भनेको छु, मैले अघि माथि पनि भनेको छु, शुक्र ग्रह नै हो। शुक्र ग्रह उच्च रहनु, शुक्रकै अङ्कको प्रयोग गर्न सक्नु जम्मा 51 दिन। यी कुराले गर्दा तपाईँको जीवनको पाटोहरू जीवन बदलिन सक्ने, जीवनमा एउटा त्यो काँचुली रूपी एउटा रूप फेर्न सक्ने। जसरी सर्पले एउटा काँचुली फेर्छ नि, काँचुली फेर्दा त्यो सर्प एकदमै त्यो टिलिल्ल टड्किएको त्यो एउटा एकदमै चिप्लोमा चिप्लो जस्तो भएको परिस्थिति रहन सक्छन्। हो, तपाईँलाई जीवनको बढी पाटो सुन्दर मणि, एउटा हिरा जस्तो खालको परिस्थितिका रूपहरू तपाईँले यस समयको बढी पाटोमा अवश्य पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सबै कुराहरू व्यवसायमा सफलता, ट्राभलका सफलता, दाम्पत्य जीवनको पाटो, प्रेम प्रसङ्गको पाटो, धन सम्पत्तिका सबै कुराको पाटो सफलताकै सफलताहरू लिएर तपाईँको समय परिस्थिति यो जम्मा 51 दिन आइरहेको परिस्थितिहरू छ। यो च्यानलमा तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुनेछ, मसँग तपाईँ यदि जन्म पत्रिकाहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएसहरू भने गर्न सक्नुहुनेछ। र यहाँको लागि यो च्यानललाई पहिलोपल्ट हेर्दै गर्दाखेरि यो च्यानलमा कतिपय कुराहरू चाहिँ गरेर तपाईँलाई मलाई मिलिरहेको परिस्थिति छन्। यस्तै यस्तै रोचकहरू नै भिडियोहरू आगामी दिनमा ल्याउनेछौँ। त्यसैले तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, ढिलो गर्दै नगर्नु होला। र यहाँले बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नु होला। जति सक्दो आफ्नो साथीभाइलाई पनि सेयर पनि गरिदिनु होला। जुन मेसेन्जरमा मार्फत पनि तपाईँले एकदम धेरै धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सकभर तपाईँलाई कस्तो लाग्छ यो च्यानललाई एकपल्ट सब्सक्राइब गरिदिनु है प्लिज भनेर पनि अनुरोध गरिदिनु होला। त्यो भन्ने एउटा विषयवस्तुको तपाईँलाई त्यो अपेक्षा राख्न चाहन्छु। छिट्टै नै यहाँको लागि चाहिँ भविष्यमा प्रत्यक्ष तरिकाले केही भलाकुसारी गर्ने खालका माध्यमको भूमिकाहरू बनाउने तयारीको पाटोमा छु। त्यो माध्यमबाट पनि तपाईँ मसँग कनेक्सन हुन सक्नुहुन्छ। तपाईँको जन्मपत्रिकाहरू हेराउने एउटा त्यो सुनौलो अवसरहरू तपाईँलाई मैले दिनेछु भन्दै तपाईँको माझबाट अर्को दिनमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेल बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय होस्।